नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म रुबिना थापा। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। कोशी प्रदेशमा सरकार गठनका लागि गठबन्धनलाई बहुमत पुर्याउन सभामुख बाबुराम गौतमले दिए राजीनामा। काङ्ग्रेसका उद्धव थापाले मुख्यमन्त्रीमा आजै दावी पेश गर्ने। प्रतिनिधि सभा बैठक साउन 22 गतेसम्मका लागि स्थगित। सुन तस्करी प्रकरण छानबिनका लागि उच्चस्तरीय समिति गठन गर्नुपर्ने एमालेको अडान कायमै। म्यानमारकी प्रजातन्त्रवादी नेता सूचीलाई 5वटा मुद्दामा क्षमा दिने सैन्य सरकारको घोषणा। 19वटा अपराधमा सुनाइएको 33 वर्षको जेल सजायबाट 6 वर्ष घट्ने। र साबिक विजेता अमेरिका फिफा महिला विश्वकपको नकआउट चरणमा प्रवेश। समूह चरणको अन्तिम खेलमा पोर्चुगलसँग गोलरहित बराबरी, भियतनामलाई हराएको नेदरल्यान्ड्स समूह विजेता। प्रतिनिधि सभाको आजको बैठक पनि सूचना टाँसेर स्थगित भएको छ। सुन तस्करी प्रकरणको छानबिनका लागि उच्चस्तरीय समिति गठन गर्नुपर्ने एमालेको मागमा सहमति नजुटेपछि आज दिउँसोका लागि बोलाइएको बैठक पनि 22 गतेसम्मका लागि स्थगित गरिएको हो। अवरोध हटाउनका लागि राखिएको कार्यव्यवस्था परामर्श समितिको बैठकमा सत्तारूढ र प्रतिपक्ष दुवै आफ्नै अडान यथावत राखेपछि सभामुख देवराज घिमिरेले सूचना टाँसेर प्रतिनिधि सभाको बैठक स्थगित गराएका हुन्। कार्यव्यवस्था परामर्श समितिको बैठकमा प्रमुख प्रतिपक्षी एमाले समिति गठनको सुनिश्चितता नभएसम्म सदन चल्न नसक्ने अडान लिएको थियो। एमाले आकस्मिक समयमा बोल्न दिने, सरकारको जवाफ पनि सुन्ने, तर समिति गठन नहुने स्थितिमा सदन चल्न नदिने भनेको थियो। तर समिति गठनका लागि तयार नदेखेको सत्ता पक्षका सांसदहरूले सूचना प्रकाशन गरेर स्थगित गर्न सुझाव दिएका थिए। यसअघि आजै बिहान सभामुख घिमिरेले प्रधानमन्त्री पुष्पकमल दाहाल र एमाले अध्यक्ष केपी शर्मा ओलीसँग परामर्श गरेका थिए। निरन्तर संसद अवरुद्ध हुँदा जनताको आवाजको सुनवाई नभएको भन्दै सभामुखले नेताहरूको ध्यानाकर्षण गराएको उनको सचिवालयले जनाएको छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले कोशी प्रदेशमा एमाले र काङ्ग्रेसलाई मिलेर सरकार गठन गर्न सुझाव दिएका छन्। विराटनगरमा आज पत्रकारसँग कुरा गर्दै अध्यक्ष लिङ्गदेनले समस्या समाधानका लागि राप्रपा प्रतिपक्षमा बस्न तयार रहेको जानकारी दिए। कोशी प्रदेशको जटिल अङ्कगणितका प्रमुख दुई दल एमाले र काङ्ग्रेस मिल्नुको विकल्प नभएको भन्दै उनले सत्ता प्राप्तिका लागि गठबन्धन दलले सभामुखको राजीनामा गराएमा प्रदेश संवैधानिक जटिलतातर्फ जाने चेतावनी दिए।
व्यवस्था तपाईहरुकै कारणले सङ्कटमा पर्छ भनेर सुझाव दिएको छु। जालजेलै हो, किन भन्दाखेरि सभामुखलाई राजीनामा दिने बित्तिकै अब जालजेल भन्दा पनि अब जटिलतातर्फ जान्छ कि केवल जसरी पनि सत्ता लिने भन्ने कुराले के हुन्छ भन्दाखेरि उपसभामुखले पनि फेरि राजीनामा दिनु होला।
उनीसँगै विराटनगर उत्रिएका कोशी प्रदेशमा एमाले संसदीय दलका नेता हिक्मत कुमार कार्कीले पनि काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउनु पर्नेमा जोड दिए।
कङ्ग्रेस र एमाले मिलेर यो मुलुकको अहिलेको जुन राजनीतिक सङ्क्रमण जस्तो अवस्था छ, जुन राजनीतिक अस्थिरता छ, राजनीतिक अन्यलता सुरु भएको छ, त्यसलाई हल गर्न कङ्ग्रेस एमाले एक ठाउँमा हुनुपर्छ भन्ने मान्यता मेरो पनि हो।
उनले काङ्ग्रेसले असंवैधानिक बाटो समातेर अगाडि बढेको आरोप पनि लगाए। प्रदेश प्रमुख परशुराम खापुङले आज 5 बजेसम्म कोशीमा सरकार गठनको दावी गर्न समय सीमा दिएका छन्। नकली भुटानी शरणार्थी प्रकरणमा आफूहरूलाई थुनामा राख्ने काठमाडौँ जिल्ला अदालतको आदेश विरुद्ध आरोपीहरू टोपबहादुर रायमाझी तथा बालकृष्ण खाँड लगायत उच्च अदालत पाटन पुगेका छन्। जिल्ला अदालतको आदेश बदर गरी आफूहरूलाई सामान्य तारिखमा रिहा गर्नुपर्ने माग गर्दै उनीहरू उच्च अदालत पुगेका हुन्। विभिन्न मितिमा 15 जनाले दिएको रिट निवेदनमा उच्च अदालतले जिल्ला अदालत काठमाडौँबाट कैफियत मगाएको छ। सुरुमा निवेदन दिने पूर्व सांसद आङदावा शेर्पा, सचिव टेकनारायण पाण्डे लगायतको निवेदनमा कैफियत आइसकेको उच्च अदालतले जनाएको छ। तत्कालीन गृहमन्त्री खाँडले भने आइतबार मात्रै निवेदन दिएकाले सोमबार कैफियत मगाएको छ। उच्च अदालत पाटनका रजिस्ट्रार ठगेन्द्र कटेलका अनुसार थुनामा पुगेका प्रतिवादीहरूले जिल्ला अदालत काठमाडौँको आदेश विरुद्ध दिएको रिट निवेदनको सबै कैफियत आएमा आगामी साता बिहिबारलाई पेशी तोकिनेछ। यो प्रकरणमा सुरुमा पक्राउ परेका 18 जना मध्ये 16 जनालाई जिल्ला अदालत काठमाडौँका न्यायाधीश प्रेम प्रसाद नेउपानेले गत असार 1 गते थुनामा पठाउने आदेश दिएका थिए। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने भन्दै भएको संगठित ठगी प्रकरणमा गत जेठ 10 मा जिल्ला सरकारी वकिल कार्यालयले 30 जनालाई प्रतिवादी बनाउँदै मुद्दा दायर गरेको थियो। 10 जना भने अझै फरार छन्।
सर्वोच्च अदालतमा प्रधान न्यायाधीश तथा न्यायाधीश नियुक्तिको सिफारिसका लागि आज संवैधानिक परिषदको बैठक बस्ने भएको छ। सर्वोच्चमा अहिले 6 न्यायाधीशको पद रिक्त छ भने प्रधान न्यायाधीश हरिकृष्ण कार्की पनि उमेर हदका कारण साउन 20बाट अनिवार्य अवकाशमा जाँदैछन्। सर्वोच्चमा हाल बहाल रहेका 14 न्यायाधीश मध्ये वरिष्ठतम न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ नै प्रधान न्यायाधीशको रोल क्रममा छन्। त्यसपछि ईश्वर प्रसाद खतिवडा र आनन्दमोहन भट्टराई सहित 8 न्यायाधीश प्रधान न्यायाधीशका लागि योग्य छन्। परिषदले यिनै मध्येबाट एकजनाको नाम सिफारिस गर्नेछ। सर्वोच्च अदालतमा अब आउने नेतृत्वले न्यायालयलाई राजनैतिक हस्तक्षेपबाट मुक्त राखी प्रभावकारी बनाउन आवश्यक रहेको विज्ञको भनाइ छ।
सबैलाई लिमिटमा राख्ने, सीमाबद्ध गरेर राख्ने संस्था हो। र त्यो संस्था हुन त त्यसरी अरूलाई सीमाबद्ध गरेपछि आफू सीमाबद्ध हुने होइन भन्ने होइन, आफूलाई पनि सेल्फ रेस्ट्रेन्ट भनिन्छ कि सर्वोच्च न्यायाधीशहरूमा को सबभन्दा ठुलो आत्मविश्वास, आत्मसम्मान कसरी आउँछ भने सेल्फ रेस्ट्रेन्टबाट हुन्छ।
संविधानको धारा 284 को उपधारा 3 मा न्यायाधीश वा प्रधान न्यायाधीशको पद रिक्त हुनुभन्दा एक महिना अघि नै संवैधानिक परिषदले नियुक्तिका लागि सिफारिस गर्नुपर्ने व्यवस्था छ। तर प्रधान न्यायाधीशले अवकाश पाउने 4 दिन अघि बल्ल संवैधानिक परिषदको बैठक बस्न लागेको हो। मंगलबार नै परिषदले सिफारिस गरी संसदीय सुनवाई समितिमा पठाइनेछ भने अनुमोदनका लागि राष्ट्रपति समक्ष पठाइनेछ। नेपाल रूपैडिहा नाका पश्चिम नेपालको प्रमुख व्यापारिक नाका हो, जहाँबाट दैनिक सयौं नेपाली आवत जावत गर्ने गर्छन्। तर सशस्त्र सीमा सुरक्षा बलले यही साउन 3 गतेदेखि अनिवार्य परिचय पत्रको व्यवस्था गरेपछि सीमावर्ती क्षेत्रका नागरिकले असहज महसुस गर्न थालेका छन्। जमुनाहा सीमा नाकाबाट जे पाण्डे र सविता जेसीको रिपोर्ट।
औषधि उपचारका लागि होस् वा घरायसी वस्तु किनमेल गर्न जानेहरू भारतीय सीमा सुरक्षा बलले नागरिकता वा अन्य परिचय पत्र नदेखाई भारत प्रवेशमा रोक लगाउने गरेको छ। यस्तै अंकुश रोजगारी र आर्थिक कारोबार गर्न जानेहरूमाथि पनि लगाइएको छ। दुई मुलुक बीचको खुला सीमाको आवागमनमा नियन्त्रण गर्न थालिएपछि जनस्तरमा समेत चासो उत्पन्न गरेको छ। यहाँसम्म कि साधु सन्तले समेत परिचय पत्र बिना आउजाउ गर्न पाएका छैनन्।
उता एसएसबीले पटक पटक दुःख दिन्छ, आधार कार्ड भन्छन् या सिटिजनसिप भन्छन्, जसको पासमा छैन त्यसलाई आवाज गर्न स्थगित गरिदिन्छन्।
यो नाकामा औपचारिक रूपमै पहिलो पटक आवागमनमा नियन्त्रणको सुरुवात 2062 कार्तिक 15 गते भएको थियो। त्यो दिन यही नाकामा नेपाल भारत दुवैतिर बेग्ला बेग्लै जाँच पोस्ट खडा गरेर नेपाली र भारतीय भए नभएको परिचय खुल्ने प्रमाण हेरेर मात्र आवत जावत गर्न दिइएको थियो। जनस्तरबाट विरोध भएपछि एक महिना नपुग्दै त्यो अंकुश हटाइएको थियो। तर 18 वर्षपछि भारतीय सुरक्षा अधिकारीहरूले एकपक्षीय रूपमा पहिले जस्तै व्यवहार दोहोऱ्याएका छन्।
धेरै लाइन लाग्यौँ, लाइन लाग्यौँ अनि झ्याउ भयो, भिडभाड पनि धेरै थियो। अनि खेदे पनि हप्काए पनि हामीलाई धेरै गरे नि त उहाँ।
आर्थिक तथा सामाजिक स्तरमा प्रत्यक्ष प्रभाव पार्ने प्रावधान झट्ट हेर्दा सामान्य लागे पनि जनस्तरले त्यसलाई काँडाको जस्तो भनी टिप्पणी गरेका छन्। यो नाकाबाट प्रतिदिन 10,000 मानिस आउजाउ गर्छन्। यति ठुलो सङ्ख्यामा ओहोर दोहोर हुने नाकामा कडाई गर्दा भारतीय अधिकारीले समकक्षीसँग पनि समन्वय गरेका छैनन्।
पहिलेदेखि नै त्यस हिसाबले नियमित रूपमै चेक जाँच गर्ने प्रक्रियामै भएको होला भन्ने म ठान्दछु र यस विषयमा अब हामीहरूलाई कुनै आधिकारिक जानकारी आइसकेको अवस्था चाहिँ अहिले रहेको छैन।
उपचार गर्न जानेहरू जो अलि हतारमा जानुहुने हुन्छ र कतिपय अवस्थामा चाहिँ उहाँहरू सामान्य अहिले पनि हाम्रो नेपालतर्फ सबैलाई परिचय पत्र लिएर जानुपर्छ भन्ने कुरा जानकारी छैन। त्यस्तो अवस्थामा चाहिँ उहाँहरूलाई चाहिँ समस्या परेको छ।
नेपालगञ्जमा रिक्सा चलाउनेहरूमध्ये 20% भारतीय छन्। सडकमा चाट व्यापार गर्न होस् वा एक्का टाँगा चलाउन भारतबाटै आउँछन्। पूर्वी सीमा नरैनापुरका 50% घर परिवारमा हरेक वर्ष ठूलो सङ्ख्यामा भारतीय महिला दुलहीका रूपमा भित्रने गर्छन्। सीमा बस्तीका 80%को वैवाहिक सम्बन्ध भारतमै हुन्छ। यस्तो सम्बन्धमा सीमामा लागू गरिएको अंकुशलाई धेरैले अव्यवहारिक भनेका छन्।
यो खुला सीमा नाकामा भारतीय सुरक्षाकर्मीले सुरक्षा जाँचका नाममा जस्तो व्यवहार गरिरहेका छन्, यसले जनस्तरमा कस्तो प्रभाव पारिरहेको छ, यसको आकलन र विश्लेषण गरेर तत्काल समस्याको समाधान खोज्नुपर्ने हो कि? कान्तिपुर समाचारका लागि सहकर्मी सविता जीसीका साथ जे पाण्डे, जमुना नाका, बाँके।
सडक भन्ने बित्तिकै हामी कालोपत्रे या ग्राभेल भनेर बुझ्छौँ, तर पछिल्लो समय रङ्गीचङ्गी पेभर्स ओछ्याइएका सडकले धेरैको ध्यान खिच्न थालेको छ। कालोपत्रे भन्दा टिकाउ र सस्तो मानिएका यस्ता सडकले झापाका सहरी क्षेत्र व्यवस्थित बन्दै गएका छन्। झापाबाट रमा दाहालको रिपोर्ट।
झापाको कन्काई नगरपालिकाले 6 वर्ष अघि बनाएको यो सडक देखेर यहाँ पुग्ने जोसुकै लोभिन्छन्। रङ्गीन पेभर्सले बनेको यही सडक देखेर झापाका अन्य सहरमा पनि यस्तै सडक बनाउने लहर चलेको छ। बिर्तामोड, दमक, कन्काई, मेची लगायतका नगरपालिकाले पछिल्लो समय निर्माण गरेका अधिकांश सडक यस्तै रङ्गीन छन्। यस्ता सडकले निर्माण लागतसँगै मर्मत खर्च पनि घटाएको जनप्रतिनिधिको ठम्याइ छ।
यसको लगभग चाहिँ मतलब त्यो रङ चाहिँ मलाई लाग्छ सायद अब यहीँ नेपालकै फ्याक्ट्रीमा बने पनि त्यो चाहिँ विदेशबाट आएको होला। अनि अर्को चाहिँ त्यो बनाउने मेसिनहरू, त्यसको त्यति धेरै ठुलो कस्टिङ पर्दैन, त्यो मेसिनहरू विदेशमा जाला, मेसिनको खर्चहरू। बाँकी कुराहरू भनेको चाहिँ अधिकांश कुराहरू भनेको चाहिँ यहीँ नेपालमा उत्पादित हुने हुनाले यसले हाम्रो देशमा भइराखेको व्यापार घाटालाई पनि हामीले सन्तुलित गर्न सक्छौँ।
ठुला गाडी कम गुड्ने सडकका लागि कालोपत्रे भन्दा पेभर्स भरपर्दो, किफायतीका साथै वातावरण मैत्री हुने प्राविधिकको दाबी छ।
पेभर्स चाहिँ तपाईँको 40 MPa को स्ट्रेन्थको पेभर्स हो। हामीले पनि बकाइदा ल्याब टेस्टको ल्याब रिपोर्टसहित लगाउने गर्छौँ। जस्तो 40 MPa स्ट्रेन्थको भइसके पछाडि तपाईँहरूको कुनै किसिमका हेभी गाडीहरू कुद्दाखेरि पनि तपाईँको यो हतपत फुट्ने या त्यस्तो कुनै समस्याहरू देखिँदैन।
स्थानीय तहले पेभर्स सडकलाई प्राथमिकतामा राखेपछि पछिल्लो समय झापामा पेभर्स उद्योग खोल्ने लहर नै चलेको छ। अहिले झापामा मात्र यस्ता उद्योग 100 भन्दा बढी खुलिसकेका छन्। स्थानीय स्तरमै पाइने गिटी बालुवाका साथै सिमेन्ट र रङको मिश्रणबाट बन्ने भएकाले पेभर्सले व्यापार घाटा कम गर्न समेत मद्दत पुगेको औद्योगिक बताउँछन्।
अब हेर्दाखेरि ब्युटी पनि भयो होइन, राम्रो पनि देखियो, लेभलहरू पनि राम्रो भयो र यसको पर्फर्मेन्स पनि राम्रो छ। लगभग तपाईँको 4-5 वर्ष चाहिँ तपाईँको लगाइसकेको भइसक्यो होइन। तपाईँको यसको नर्मल्ली पनि 10-12 वर्ष चाहिँ यसो केही पनि हुँदैन।
सहज तरिकाले पाइने र सडक आकर्षित देखिँदा उपभोक्ता पनि दङ्ग छन्।
यस्तो बाटो पाउँदा यहाँका सम्पूर्ण उपभोक्ता हर्षित हुने, खुसी हुने त कुरै भइहाल्यो होइन।
सडक मात्र होइन, घर तथा अफिसको कम्पाउन्ड तथा पार्टी प्यालेस र होटल रेस्टुरेन्टको भुइँ सजाउन पनि पेभर्सको प्रयोग हुने गरेको छ। पूर्वाधार निर्माणमा भित्रिएको यो प्रविधिले सहरी सडकको मुहार मात्र फेरिएको छैन, कालो पत्रेका लागि बिटुमिन खरिदमा बाहिरिने सरकारी धनराशि पनि केही हदसम्म जोगिएको छ। कान्तिपुर समाचारका लागि रमा दाहाल, झापा।
अब जनमत।
जनमत,
सुन तस्करी प्रकरणमा उच्चस्तरीय छानबिन समिति गठनको मागलाई के भन्ने? ए सकारात्मक पहल, बी अहिले नै अनुसन्धान पर्याप्त र सी अल्मलाउने मेलो। जनमतको अन्तिम परिणाम साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
खेलकुद समाचार।
6 नयाँ खेलाडीलाई समेट्दै आइसिसी महिला T20 विश्वकपको एसिया छनौट खेल्ने नेपाली राष्ट्रिय क्रिकेट टिमको प्रारम्भिक टोली घोषणा भएको छ। पूर्व कप्तान नेरी थापाले पुनरागमन गरेकी छन्। नेपाल क्रिकेट संघ क्यानले आज 24 जना खेलाडीको नाम सार्वजनिक गरेको हो। महिला टिमकी पहिलो कप्तान नेरीले राष्ट्रिय टिमबाट पछिल्लो पटक सन् 2019मा खेलेकी थिइन्। त्यसैगरी क्यानले बोलाएको टोलीमा खुसी डङ्गोल, कञ्चन श्रेष्ठ, पूजा महतो, रुबी पोदार, मनिषा चौधरी र स्नेहा महरा पहिलो पटक परेका छन्। रुबिना छेत्री, सीताराना मगर, इन्दु वर्मा, कविता कुँवर, कविता जोशी, अस्मिना कर्मचार्य, कृतिका मरासिनी, बिन्दु रावल, अप्सरी बेगम, काजल श्रेष्ठ, सम्झना खड्का र ईश्वरी विष्ट पनि प्रारम्भिक टिममा छन्। ज्योति पाण्डे, सरस्वती चौधरी, शबनम राई, रोमा थापा र सृष्टि जैसी पनि पहिलो चरणको बन्द प्रशिक्षणमा समावेश हुनेछन्। छनौटको समूह एमा रहेको नेपाली टिमले आयोजक मलेसियासँगै बहराइन, भुटान, कतार र युएईको सामना गर्नेछ। समूह बीमा थाइल्यान्ड र हङकङसँगै चीन, कुवैत र म्यानमार छन्। एसिया छनौटको फाइनल पुग्ने दुई टिमले ग्लोबल छनौट खेल्न पाउनेछ। छनौटलाई लक्षित गरेर क्यानले भारतबाट ब्याटिङ प्रशिक्षक ल्याउँदैछ। शुक्रबार ब्याटिङ प्रशिक्षक आउने र शनिबारदेखि प्रशिक्षण सुरु हुने जनाइएको छ। प्रतियोगिता भदौ 11 देखि 20 गतेसम्म हुनेछ। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।